आज यो तेस्रो दिन सुरु भइसकेको छ। अब अहिलेसम्म त्यस्तो किसिमको वार्ताको कुनै पनि प्रस्तावहरू अहिलेसम्म आएको छैन। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यहाँ बस्न चाहिँ हामीले रिले अनसन गर्ने हामीले निर्णय गरेका छौँ।
एन्फाबाट हजुरहरूलाई सँग वार्ताको लागि केही पहल भएको छ छैन? हजुरहरूसँग केही कोअर्डिनेट गर्ने प्रयास या कोअर्डिनेट भएको छ कि छैन?
हामीले चाहिँ प्रहरी मार्फत सुन्दाखेरि चाहिँ एन्फा अध्यक्ष चाहिँ अहिले बिरामी हुनुहुन्छ भनेर सुनेको छौँ। हाम्रो फेरि चाहिँ उहाँसँगै बस्ने, अध्यक्षसँगै बस्नुपर्छ भन्ने क्लबहरू।
एन्फाले यसरी हुन त पहिले यो पहिलोचोटि त होइन विरोध भइरहेको। एन्फाले यसरी व्यवस्था गर्नु या राम्रोसँग कोअर्डिनेट नगर्नुमा चाहिँ खास कारण के जस्तो लाग्छ हजुरलाई?
अब खेल गर्न नसक्ने उहाँहरूको असक्षमता नै पहिलो कारण जस्तो लाग्छ होइन। अब अहिले हेर्नुहोस् न, अब शहीद स्मारकले घोषणा गर्नुभएछ, क्लबलाई थाहै छैन होइन। अर्को कुरा के छ भन्दाखेरि 14वटा क्लब चाहिँ खेलाउनु पर्नेमा 13वटा क्लबलाई मात्र बोलाएको होइन। जबकि तपाईँको त लिगको रेगुलेसनमा चाहिँ 14वटा क्लब खेलाइने छ भनेर लेखेको छ, विधानमा पनि 14वटा क्लबै भनेर लेखेको छ। तर 13वटा क्लब कसरी खेलाउन मिल्छ भन्ने कुरा त्यो एउटा प्रश्न छ। अर्को कुरा के छ भन्दाखेरि यो जस्तै एउटा लिग र अर्को लिगको बिचमा चाहिँ विन्डो चाहिँ खोल्नुपर्छ। त्यो भनेको प्लेयरहरूलाई ट्रान्सफर गर्ने चाहिँ मौका दिनुपर्छ। त्यो पनि दिएको देखिँदैन। अर्को कुरा हामीसँग सहमति तपाईँको चाहिँ नेसनल लिग सकेको एक महिनापछि छलफल चाहिँ प्रारम्भ गरे लिग गर्ने भन्ने कुरा चाहिँ हामीसँग सहमति भएको, मौखिक सहमति हामीसँग त्यो भएको। तर उहाँहरूले के गर्नु पर्दाखेरि नेसनल लिग सकिनुभन्दा एक महिना नै अगाडि टालिदिनु भयो क्या। त्यसले गर्दाखेरि चाहिँ यो गर्ने भन्दा नगर्ने हिसाबले चाहिँ उहाँहरूले यो यस्तो किसिमको डेटहरू घोषणा गरेको जस्तो लाग्छ। किनभने धेरै चिजहरू चाहिँ ल्याक छ अहिले। मैले भने नि ट्रान्सफर सिजनको ल्याक छ, मेन पावरहरूको टेक्निकल मेन पावरहरूको अपोइन्टमेन्टहरू छ, इन्टिग्रिटी टिमहरूको चाहिँ अपोइन्टमेन्टको कुराहरू छ, र रेफ्री इन्टिग्रिटी टिम र रेफ्री एसोसिएसनले चाहिँ तपाईँको चाहिँ टिमहरूमा दिनुपर्ने ट्रेनिङहरूको चाहिँ अहिलेसम्म थाहा छैन। किन भन्दाखेरि लज अफ the game चाहिँ चेन्ज भइरहेको हुन्छ, laws of the game change भइरहेको हुन्छ। त्यसको चाहिँ बिफोर लिग चाहिँ तपाईँको चाहिँ कम्युनिकेट गर्नुपर्छ, क्लबहरूको खेलाडी अफिसियलहरूसँग चाहिँ तपाईँको चाहिँ इन्टरेक्सन प्रोग्रामहरू गर्नुपर्छ। अनि म्याच फिक्सिङ त रोक्नको लागि चाहिँ इन्टिग्रिटी टिम र क्लबहरूको बिचमा इन्टरेक्सन प्रोग्रामहरू गर्नुपर्छ, त्यो पनि गरेको देखिन्छ। अर्को कुरा के देखिन्छ भन्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ कुन गेम कुन ग्राउन्डमा गेम हुन्छ, कुन फर्मेटमा हुन्छ, कुन ठाउँमा हुन्छ, होम एन्ड अवे अहिले एएफसीको मिनिमम क्राइटेरिया नै होम एन्ड अवे छ। तर होम एन्ड अवेको लागि चाहिँ हामीसँग सम्झौता भए अनुसारको चैत मसान्तभित्र क्लबहरूलाई चाहिँ ग्राउन्ड चाहिँ उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ अहिलेसम्म अब चैतको अब चैत लागिसकेको छ, अहिलेसम्म हामीसँग केही करेस्पोन्डिङ पनि छैन, गभर्मेन्टको कुनै पनि डिसिजनहरू पनि छैन, परिषदको डिसिजनहरू पनि छैन। त्यसले गर्दाखेरि यो फुटबल गर्नेभन्दा नगर्ने हिसाबले चाहिँ डेट तोकेको जस्तो देखिन्छ। किनभने अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ लिगभन्दा अगाडि प्री सिजन म्याचहरू खोइ त क्लबहरूले चाहिँ फ्रेन्डली म्याचेसहरू खेल्नुपर्ने हुन्छ। प्री सिजनको एउटा टुर्नामेन्ट चाहिँ एन्फाले अर्गनाइज गर्ने भनेर लेखेकै छ, त्यो कुराहरू चाहिँ के पनि गरेको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू गर्नभन्दा नगर्नेतिर लागिरहेको। मेन स्पोन्सर अहिले देखिँदैन, कोही स्पोन्सर छैन, ब्रोडकास्टिङ राइट कसले गर्छ त्यो कुराहरू के पनि छैन। त्यता मैले सुनेअनुसार अहिले नेसनल लिगको पनि ब्रोडकास्टिङ टिम चाहिँ अहिले चाहिँ बिचमा चाहिँ हराएको छ भन्ने सुनिरहेको छु। त्यसले गर्दाखेरि उहाँहरूप्रति त्यति रिलायबल नै भएन कि।